रिठ्ठाबारे अहिलेका पुस्ता धेरै बेखबर जस्तै छन्, किनभने अहिलेका पुस्ताले आधुनिक सामानहरू मात्रै प्रयोग गर्छन्। ती आधुनिक सामानहरू केबाट कसरी बनेका छन् त्यसबारे उनीहरूलाई केही थाहा नहुन पनि सक्छ। तर बुढापाकालाई भने रिठ्ठाको बारे स्पष्ट थाहा छ, नहोस् पनि कसरी। पहिले पहिले गाउँमा लुगा धुनलाई यही रिठ्ठा प्रयोग गर्ने गरिन्थ्यो। रिठ्ठाको दाना खरानी हालेर तातो पानीमा भिजाएपछि अहिलेको स्याम्पू जस्तै फिज आउँथ्यो र लुगा पनि सफा हुन्थ्यो। बिस्तारै साबुनको उत्पादन सुरु भएपछि परम्परागत तरिका छाडिँदै गएको छ। यो एक प्रकारको फल हो जसलाई सुकाएर साबुन, डिटर्जेन्ट र स्याम्पू पनि बनाउन सकिन्छ। रिठ्ठा र त्यसको पाउडर पनि सजिलै पाइन्छ। यसको प्रयोग कपाललाई बलियो र कालो बनाउनका लागि प्रयोग गरिन्छ। यसले स्वास्थ्य सम्बन्धी पनि धेरै समस्याहरूको समाधान गर्ने गर्छ। रिठ्ठाले नुहाउँदा कालो कपाल र लामो हुन्छ भन्ने विश्वास दिदीबहिनीहरूमा थियो। यो सत्य कुरा उनीहरूले आफ्ना आमा हजुरआमाहरूबाट सिकेका थिए होलान् सायद। पछि थरी थरीका साबुन स्याम्पूहरू बजारमा पाउन थालियो। कपडा धुन र नुहाउनका लागि गाउँघरमा समेत तिनैको प्रयोग हुन थालेपछि गुणकारी रिठ्ठाको वास्तै हराएको देखिन्छ। अझै पनि रिठ्ठा हुने गाउँघरमा कतै कतै यसलाई ढिकी ओखलमा कुटेर वासिङ पाउडरका रूपमा प्रयोग गर्ने गरिन्छ। पहिलेदेखि नै गहना व्यवसायीहरूले सुन, चाँदी र हिरा जस्ता गहनालाई सफा गरेर टल्काउन रिठ्ठाको झोल प्रयोग गर्ने गर्थे। यस्ता काममा आज पनि रिठ्ठाको माग बढ्दै नै छ। नेपालमा धेरैतिर फल्ने रिठ्ठा उपेक्षित अवस्थामा रहे पनि कतिपय ठाउँमा यसको महत्त्व पहिचान गरिएको देखिन्छ। उदयपुरको मुर्कुची बजारमा 2057 सालमा स्थापित झापा जडीबुटी बाष्पीकरण प्लान्टले तेजपात, चिराइतो जस्ता जडीबुटीसँगै रिठ्ठा समेत सङ्कलन गरी बेचबिखन तथा विदेश निर्यात समेत गर्ने गरेको छ। पश्चिम नेपालका दार्चुला, बैतडी, डडेलधुरा र प्युठान जिल्लाहरूमा पनि केही भागमा रिठ्ठा सङ्कलन गरी कतिपयले ढिकीमा कुटेर आफ्नै उपयोगका लागि प्रयोग गर्ने र कतै कतै यसलाई थोक व्यापारी कहाँ जम्मा गर्ने गरिएको पाइन्छ। त्यसरी जम्मा गरिएको रिठ्ठा खास गरी भारत र बङ्गलादेशतिर निकास गर्ने गरिएको छ। आफ्नै अधिकतम उपयोगका लागि भने त्यसको प्रयोग कम भएको देखिन्छ। मुख्य कुरा यसको महत्त्व बुझेर व्यावसायिक खेती गर्नेतर्फ हाम्रो ध्यान भने जान सकेको छैन। स्थानीयकै आवश्यकता परिपूर्ति गर्न स्थानीय कच्चा पदार्थको सदुपयोग गरी स्थानीय स्तरमै उद्योग सञ्चालन गरेर यहाँका मानिसलाई आत्मनिर्भर बनाउने कुरामा भने प्राय कसैको पनि ध्यान पुगेको देखिँदैन। नेपालका धेरै ठाउँमा बाँदरले पनि वास्ता नगर्ने रिठ्ठा अब आफ्नो समयमा फुल्दै फल्दै र पाकेपछि त्यत्तिकै झर्दै खेर जाने गरेको छ। संरक्षण गरिनुपर्ने नठानिएको हुँदा रिठ्ठाबारे खेतबारीका काल्ला तथा खोल्सा खाल्सीमा भएका त्यसका रुखहरू पनि केही काम नलाग्ने भनेर काटेर नष्ट गर्न पनि थालिएको छ। सिमलको रुखलाई जस्तै रिठ्ठालाई पनि किन कानुनी रूपमै संरक्षण नगर्ने? देशमा जुनसुकै वस्तु भइकन पनि विदेशमै बनेको प्रयोग गर्ने हाम्रो बानी नै बसिसकेको छ। हानिकारक रासायनिक गुण र आकर्षक खोल भएका स्याम्पू र साबुनको प्रयोग गर्ने गर्छौँ। फलत चाया जस्ता रोगबाट पीडित भएका छौँ। अब रिठ्ठाका बियाहरू सङ्कलन गरेर बेर्ना तयार गरी हाम्रा पाखा पखेरा र सामुदायिक वनमा जताततै लगाउन सके केही वर्षभित्रै हामी आफ्नै माटोमा उत्पादित स्वस्थ स्याम्पू र साबुनमा आत्मनिर्भर बन्छौँ। आज पनि विश्व बजारमा नेपाली रिठ्ठाको माग बढ्दो क्रममै छ। विभिन्न कम्पनीहरूले भारत, बङ्गलादेश लगायतका देशहरूमा रिठ्ठाको निर्यात गरिरहेका छन्। युरोपका बजारहरूमा पनि उनीहरूले प्र्याक्टिस गरिरहेका छन्। त्यसैले रिठ्ठाको व्यवसाय खेती गर्ने हो भने राम्रै आम्दानी गर्न सकिने आधार भेटिन्छ। रिठ्ठाको व्यवसाय खेतीबारे अब हामी सबैले सोच्ने कि।